हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। बिहानीका कली र कुसुमसँगै छौँ, तिनैका सोमबारेसँगै लुकामारी गर्दै ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत आउने गर्छ स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभात। पहिलो म्यासेजको हामी सम्मान गर्ने गर्छौँ। दीपकजी, सबै म्यासेजको हामी सम्मान गर्ने गर्छौँ। पहिलो म्यासेज चाहिँ म जहिले पनि रिड आउट गर्ने गर्छु। र osnepal.com मा तपाईँको राशिफलको सङ्केत र सम्भावना सहित हामी उपस्थित हुने गर्छौँ। त्यहाँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ हजुरको राशिफल र प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट त्यसलाई वाचन गर्दै आएको छु। आज पनि जीवन उपयोगी हाम्रा कुराकानीका साथमा राशिफलको सङ्केत र सम्भावना हुने गर्छ। कुहिरो लागेको छ झापामा, एकदम धेरै चिसो छ। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन यहाँहरू सम्पूर्णलाई। हजुरहरूकोतिर के कस्तो छ? चिसो बिहानी, शुभ बिहानी यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कस्तो धेरै चिसो छ, कुहिरो लागिरहेको छ। हिजो मजाले सिरेटो आइरहेको थियो कि, सिरेटो आएपछि कुहिरो लाग्छ नि त होइन। कुहिरो मलाई एकदम धेरै मनपर्छ, झापामा त्यति धेरै हेर्न पाइँदैन। आज चाहिँ हल्का कुहिरो लागेको छ, हल्का भन्दा पनि चिसो छ, बाहिर सिरेटो चलिरहेको छ, चिसो छ। चिसो मौसम भएपछि कता कता दुख्ने गर्छ मलाई। मजा चाहिँ मजा लाग्छ आफूलाई चाहिँ होइन, तर अब अरूहरूलाई सम्झ्यो भने चाहिँ अब यो हुने खानेलाई त तातो पकाएर खान्छ होइन, अनि तातो लुगा लगाउँछ, कति आनन्द आउँछ होला। ल ठिक छ, अलिकति गर्न सक्ने, अलिकति आर्थिक स्थिति त्यो चल्न सक्ने, खान सक्ने मान्छेहरूलाई। तर बिहान चाहिँ खाएर बेलुका के छाक टारौँ भन्ने व्यक्तिहरूको जिन्दगी सम्झ्यो भने चाहिँ दुरु दुरु रुन मन लाग्छ। राति कस्तो जाडो हुन्छ, एउटा मात्रै सिरक ओढ्दाखेरि पनि कस्तो जाडो हुन्छ, डबल सिरक ओढेर सुत्नुपर्छ। अनि त्यो एउटा पनि सिरक नभएको व्यक्तिहरूलाई सम्झ्यो भने त्यो रातभरि निन्द्रा पनि लाग्दैन मजाले। यस्तै छ चलन हजुर, यहाँ यस्तै छ। एउटा गीत छ नि हाम्रो, यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा अघि पैसै ठुलो छ। यस्तै छैन, पैसा केही होइन भन्छौँ, तर पनि पैसाले जिन्दगीमा यस्तै यस्तै पैसै ठुलो आउँछ कहिलेकाहीँ। ओके, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज एउटा सानो स्टोरी म यहाँहरूसँग सेयर गर्न चाहन्छु। एक्चुली भगवान श्रीकृष्ण र अर्जुन बाटोमा यात्रा गरिरहनु भएको रहेछ। यात्रा गरिरहने क्रममा एकजना माग्ने बुढा बाटोमा बस्नुभएको रहेछ, बुढो मान्छे, अनि भिक्षा माग्दै बस्नु भएको रहेछ होइन। अनि भिक्षा देऊ भनेर मागिसकेपछि अर्जुनलाई बडो दया पलाएछ। अनि त्यो बुढो ब्राह्मण किन चाहिँ भिक्षा मागिरहनु भएको छ, अब गरिबीको कारणले त माग्छ नि होइन। अनि उहाँले चाहिँ भगवान् अर्जुनले चाहिँ उनलाई चाहिँ सुनको थैली दिएछन् कि, सुनको थैली पैसाले भरिभराउ भएको सुनको थैली दिएछन्। अनि सुनको थैली लिएर जाँदै रहेछन् ब्राह्मण एकदम खुसी भएर, अब जीवन जिउने क्रममा अब चाहिँ मेरो जिन्दगी खुसी हुने भयो, मेरो जिन्दगी अब चाहिँ राम्रो हुने भयो, एकदमै सुधारिने भयो भनेर चाहिँ जाँदै रहेछन्। अब त्यही दिन चाहिँ चोर बाटोमा आइरहेको रहेछ। अनि चोरले चाहिँ सुनको थैली भन्ने सुन्ने बित्तिकै ब्राह्मणको हातबाट चाहिँ खोसेर भागेछ। ब्राह्मण रुँदै रुँदै घर गएछन्। अब भोलिपल्ट के गर्ने, सुनको थैली त खोसेर लगिगयो, फेरि माग्नै जानु पर्यो। अनि माग्नै बसेछन्। माग्न जाँदा फेरि चाहिँ अर्जुनसँगै भेट भएछ। अर्जुन त्यही बाटोबाट फेरि आउँदै रहेछन्। अनि अर्जुनले फेरि श्रीकृष्ण र अर्जुन आउँदै रहेछन्। अनि अर्जुनले फेरि चाहिँ हिजोको सुनको थैली खै भन्दाखेरि ब्राह्मणले चाहिँ यसरी चोरी भयो भनिसकेपछि ल ठिक छ, म तिमीलाई एउटा मणि दिन्छु भनेर चाहिँ नाग मणि दिएछन् कि यसलाई तिमीले सुरक्षित राख्नु, तिमीसँग धन सम्पत्ति अथाह आउनेछ भनेर चाहिँ भनेछन्। अनि उनले मणि लिएर गएछन्, मणि लगेर एउटा घैलामा लुकाएछन्, घडामा लुकाएछन् होइन। अनि बडो आनन्द साथमा घरमा बस्दा रहेछन्। अनि त्यही दिन चाहिँ उनको श्रीमतीको पानी लिन जाने क्रममा घडा चाहिँ फुटेछ कि, घडा फुटिसकेपछि चाहिँ घडा फुट्यो होइन। घडा फुटिसकेपछि उनले घरमा आइन्, घडा अर्को देखिन्, घडा थपक्क लिएर गइन्। अनि गएर चाहिँ पानी भरिन्, लिएर आइन्। ब्राह्मणले सोधे घडा खै? श्रीमतीले भनिन् घडा त मेरो घडा फुट्यो, यही घडा मैले लगेँ, पानीमा डुबाएँ, पानी लिएर आएँ भनेपछि त छैन, मणि त गयो पानीमा। ल हेर्नुहोस् है, ब्राह्मण फेरि माग्न गएछन्। सुन्नेलाई सुनको माला, बन्नेलाई फुलको माला होइन भीमजी। अनि त्यसरी गइसकेपछि ब्राह्मण फेरि माग्न गयो। अनि अर्जुनले फेरि सोधे खै त हिजोको मणि किन माग्न आएको भन्दाखेरि यसो यसो भयो, बेली विस्तार लगाएछन्। अनि भगवान् श्रीकृष्णले भन्नुभएछ छोडिदेऊ अर्जुन, अब तिमी बाटो नउधेर भनेर चाहिँ थपक्क आफूले दुईटा सिक्का दिनुभएछ।
दुईटा साना साना सिक्का दिनुभएछ, 2 रुपियाँ दिनुभएछ। अनि 2 रुपियाँ लिएर ब्राह्मण घर गएछन्। घर जाँदै थिए, बाटोमा जाँदै थिए, बाटोमा जाँदा जाँदै देखे चाहिँ एउटा जुन माझी दाई हुन्छ, माझी दाईले माछा निकाल्दै रहेछन्। एउटा माछा तडपेको तडपै रहेछ, उसलाई बडो माया लागेछ त्यो माछाको। अनि चाहिँ त्यो माछाको माया लागिसकिसकेपछि उसले चाहिँ माझी दाईलाई ल यो 2 रुपियाँ तिमी राख, यो माछा म किन्छु, मलाई देऊ भनेर भनेछन्। अनि माछा किनेछन्। माछा किनिसकेर चाहिँ माछाले चाहिँ मुख आ गरेर चाहिँ बाएछ कि, अनि बमिट गरेछ त्यहाँ। बमिट गर्दाखेरि त मणि पो निकाल्यो। ब्राह्मण त बडो चकित भए, बडो खुसी भए। अनि मणि निकालेर चाहिँ उसले माछालाई छोडिदियो, माछालाई पानीमा छोडिदिए ब्राह्मणले र चाहिँ मणि लिएर चाहिँ गएछन्। अनि त्यसपछि बाटोमा जाँदै थिए, जाँदा जाँदै चाहिँ भेटियो भेटियो, आज मैले हराएको चिज भेटियो भन्दै चाहिँ उफ्रिँदै रहेछन्। त्यतिकैमा त्यो चोरले सुनेछ, ला यिनले त मलाई चिनेछन्, अब मलाई बित्यास पार्ने भयो भनेर आएर माफी मागेर लु हजुर, हजुरको सम्पत्ति फिर्ता गर्छु भनेर फिर्ता पनि गरेछन्। अनि यही कुरा चाहिँ उनले चाहिँ गएर अर्जुनलाई सुनाएछन् के ब्राह्मणले। अनि अर्जुन चकित भएर भगवान श्रीकृष्णसँग भनेछन्, यो सबै चमत्कार कसरी भयो प्रभु भनेर भन्दा भगवान श्रीकृष्णले भनेछन्, मान्छेले जहिले पनि आफ्नो बारेमा मात्रै सोच्छ, जति उसको भाग्यमा छ त्यो उसको भाग्य दिन आएपछि अवश्य प्राप्त हुन्छ। हिजो पनि मैले यो भनेको थिएँ, सफलताको लागि हामी कर्म गर्नुपर्छ, कर्म चाहिँ गर्दै रहनु पर्यो, तर सत्कर्म गर्नु पर्यो। हजुर, कर्म चाहिँ गर्दै गर्नु पर्यो, कर्म गरेपछि भाग्य आफै बदलिन्छ। 2% भाग्य, 98% कर्ममा विश्वास गर्नु म भन्ने गर्छु। र कर्ममा विश्वास गर्ने मान्छेको कर्म गर्ने मान्छेले भाग्य अवश्य पनि परिवर्तन गर्छ। आजभन्दा अगाडि अर्जुनले अर्सफी दिए, अर्जुनले मणि दिए, तर त्यो उसलाई काम लागेन, अनेक खण्डतिर गयो। किनकि ब्रह्माण्डले त्यतिखेर आफ्नो बारेमा मात्रै सोच्यो, मै लाउँछु, मै खाउँछु, मेरै घर बनाउँछु, मै ठुलो मान्छे हुन्छु भनेर सोच्यो। तर श्रीकृष्णले जब 2 पैसा 2 रुपियाँ दिनुभयो, त्यो 2 रुपियाँले उसले माछाको दुःख हेऱ्यो नि त। माछाको दुःख हेऱ्यो। जब हामी अर्काको दुःखमा सेयरिङ गर्छौँ, अर्काको पीडा सेयरिङ गर्छौँ, अरूसँग हामी आफ्नो दुःख बाँड्छौँ, यो जाडो मौसममा न्यानो कपडाहरू बाँड्छौँ, अलिकति भए पनि नहुनेलाई गरिबलाई एक गाँस एक छाक भए पनि खुवाउँछौँ भने जीवन हाम्रै परिवर्तन भइरहेको हुन्छ। बस हामीलाई थाहा हुँदैन, थाहा पाउनुहोस्। यो जीवनको कटु सत्य हो। उसले माछाको बारेमा सोच्यो, माछाको दुःखको बारेमा सोच्यो, कर्म गर्यो, तर कर्म अरूको लागि गर्यो, अरूको खुसीको लागि कर्म गर्यो। कर्म चाहिँ गर्दै गर्नु, सफलता मैले भने नि, जति हामी दिन्छौँ नि, कसैलाई माया दिनुहोस् या घृणा दिनुहोस्, प्रेम दिनुहोस् या तपाईँ उसलाई चाहिँ नफरत दिनुहोस्, जे दिनुहोस्, तपाईँले उसलाई जे दिनुहुन्छ, सुख दिनुहोस् या दुःख दिनुहोस्, खुसी दिनुहोस्, जे दिनुहोस्, त्यो तपाईँलाई फर्किएर आउँछ। त्यो पनि हजारौँ गुणा बढेर फर्केर आउँछ। त्यही भएर आजै निर्णय गर्नुहोस् कसलाई के कसरी दिनुहुन्छ भनेर। हामीले जस्तो सेयरिङ गरे त्यस्तै हुन्छ। कर्म गरेपछि भाग्य परिवर्तन हुन्छ, तर कर्म जहिले पनि सतत कर्म हुनु पर्यो, सत्कर्म हुनु पर्यो, अरूको दुःख पनि सामेल हुनु पर्यो त्यो कर्ममा, अरूको खुसी पनि सामेल हुनु पर्यो त्यो कर्ममा, अनि मात्र हामीले पाउँछौँ। अनुहार धेरै सेतो आएको छ र हजुर? म मान्छे गोरी नै हो नि त, घर आएपछि क्रिमले गोरी भएको हो कि हजुर? अब म पार्लर सञ्चालन गर्ने पनि होम ट्रिटमेन्ट, होम रेमेडीवाला पार्लर सञ्चालन गर्ने मान्छे, अनि यतिको गोरी नभएर भयो त? अनुहार मात्रै गोरो आएको छैन नि त, सबैतिर गोरै आएको छ होइन? के भएर गोरो आयो मलाई थाहा छैन, मान्छे गोरी भएर होला होइन? ओके, धन्यवाद छ हाम्रो ओम प्रकाशजी, शम्भुजी, धेरैले म्यासेज गर्दै हुन्छ। अब म्यासेजहरू माथि माथि जान्छ, मैले यसरी निकालेर हेर्नुपर्छ होइन, भरे म पढ्छु एकैछिनमा। हाम्रो युवराज राईजीले पनि म्यासेज गर्दै हुनुहुन्छ, thank you so much. तिम्रो सम्झना हुनुहुन्छ, हाम्रो गुड मर्निङ भन्दै हुनुहुन्छ, रोहनजीले गुड मर्निङ भन्दै हुनुहुन्छ, इनोसेन्ट हार्ट लेख्नु भएको छ। Okay Hariji, thank you so much. Lovely Prema हुनुहुन्छ, पोमजी हुनुहुन्छ, रामजीले म्यासेज गर्दै हुनुहुन्छ। Thank you so much all of you for your sweet comment, for your sweet love होइन, तपाईँको मिठो मायाको लागि, तपाईँको सुन्दर कमेन्टहरूको लागि, तपाईँहरूको यो लाइक पठाउँदै हुनुहुन्छ मलाई, चाहिँ लभ सिग्नल पठाउँदै हुनुहुन्छ, कसै कसैलाई स्माइल पठाउनुहुन्छ, कसै कसैलाई एङ्ग्री बर्ड पठाउनुहुन्छ, जसले जे जे पठाउँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। म्यासेज पठाउनेलाई अझ धन्यवाद। हाम्रो खड्काजी, चुडामणि शर्मा हुनुहुन्छ, एनबी थापा, धन्यवाद छ। क्या सेतो देखिएको अरे, ल ठिक छ सोमाजी, thank you so much. पालपाली बाबु हुनुहुन्छ हाम्रो, दिपिनजी, राजुजी, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। राशिफलतर्फ लाग्यो, अपमान हुन्छ फेरि।
आज विक्रम सम्वत 2074 साल पौष महिनाको 12 गते बुधबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर महिनाको 27 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु श्री शाक्य 1939 पौष शुक्ल पक्षको तिथि रहेको छ नवमी। आज रहेको छ आनन्दीमा उत्पात योग, चन्द्र राशि मीनमा बेलुका 9 बजे उपरान्त मेष राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल। हाम्रो केशबहादुर कार्की हुनुहुन्छ ओएस नेपालको फाउन्डर। उहाँले चाहिँ हामी सबैलाई चाहिँ यो कार्यक्रम गर्नेहरूलाई चाहिँ प्रोग्रामको लागि मोबाइल पठाउने गर्नुहुन्छ होइन। सो एकदमै धेरै राम्रो आउँछ यो मोबाइलबाट, त्यो भएर पनि होला क्लियर आएको है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यो मोबाइल मेरो चाहिँ होइन है, यो अफिसको मोबाइल हो, मलाई चाहिँ कसैले पठाइदिएको छैन पर्सनल। ओके, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हजुरको राशिफल। पहिलो राशि मेष राशि रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूले अल्छी गर्नाले चाहे जस्तो सफलता प्राप्त नहुन सक्छ। विदेशमा बसेर श्रम तथा शक्ति खर्च गर्नेहरूका लागि आजको दिन लाभदायी रहनेछ। त्यस्तै गरेर आज यात्राको निम्ति चाहिने कागजातहरू बनाउन सकिनेछ भने कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानहरूको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एक अर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुने बाध्यता पनि आउन सक्छ। 1 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हजुर, दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्रहरू, वृष राशि अनावश्यक ठाउँमा खर्च बढ्ने तथा उपलब्धिविहीन काममा समय बित्नेछ। अल्छी गर्नाले पढाइ लेखाइमा प्रभावित हुने तथा अरूभन्दा पछि परिनेछ। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा परिवारका सदस्यहरूसित घरायसी कुरामा राय बाजिनेछ। आजको दिन पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, अनावश्यक विवाद सिर्जना हुन सक्छ। आज आर्थिक व्यवस्थापनका मुद्दाहरू थाती रहनेछन् भने आम्दानीका बाटोहरू एक्कासी रोकिँदा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। हजुर, 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। मलाई कतिले म्यासेज गर्नुहुन्छ, तपाईँ चाहिँ यस्तो चाहिँ जे भए पनि बुद्धिजीवी अलिकति होइन, त्यस्तो कुराहरू गर्नुहुन्छ अनि हामीलाई इन्करेज पनि गर्नुहुन्छ अनि कति सौन्दर्य टिप्सहरू पनि दिनुहुन्छ, अरू अरू पनि गर्नुहुन्छ अनि चाहिँ फेरि राशिफल किन भन्नुहुन्छ भनेर म्यासेज गर्नुहुन्छ कि। अब यो एक त मेरो प्रोग्राम हो होइन, कन्सेप्ट हो प्रोग्रामको। अनि अर्को कुरा भनेको चाहिँ हामीले राशिफलमा पनि थोरै विश्वास राख्नुपर्छ कि भाग्य, मैले भने नि 2% भाग्य, 98% कर्म, कर्म र भाग्यको जोह भयो भने बडो उत्तम हुन्छ हजुर। त्यही भएर चाहिँ राशिफल भन्छु म है। तेस्रो राशि मीन राशि, मिथुन राशि, र हाम्रो गुरुले पनि यसलाई राम्रोसँग ग्रह गोचरलाई हेरेर नै तयार पार्नु भएको छ जस्तो लाग्छ मलाई। मिथुन राशि रहेको छ। आफ्नै मेहनतले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। सिटी लाग्दैछ, मिठो हुन्छ नि होइन आमाले पकाएको खानाहरू। समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सकिनेछ भने आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। आज अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पद प्राप्तिको योग रहेको छ। माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एक अर्कासँग नजिक हुन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको पनि गतिलो योग रहेको छ। आजको दिन 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अघि नमस्ते नमस्ते अमरजी, हाम्रो लेख्दै हुनुहुन्छ, म पनि मगर लेखिरहनु भएको छ। हाम्रो मणिरामजीले म्यासेज गर्दै हुनुहुन्छ। नारायणजी खाना पाक्दैछ हजुर। नवलजी thank you so much, good morning. Rohitji, कति मजा छ नि हौ नेपालमा बस्नु हजुर, कस्तो आनन्द छ आफ्नो देशमा बस्नु जस्तो आनन्द के लाग्छ र। हाम्रो विदेशीको दाजुभाइहरू होइन, कति कति पीडा हुन्छ के भन्नु र। हाम्रो महेन्द्रजी thank you so much है। अर्जुनजीलाई पनि धन्यवाद, सुरेशजीलाई पनि धन्यवाद दिन चाहन्छु। विदेशमा होइन बिहानै उठ ड्युटी जा, अनि पनि घरमा पनि बुझिदिँदैनन् कुराहरू, घरमा पनि ए यस्तो भएन त्यस्तो भएन भनेर फोन गर्छन्, खबर गर्छन्। घरमा बस्ने मान्छेलाई आनन्द छ क्या हामीहरूलाई। जस्तै अब घरमा बसिरहेको हुन्छौँ हामी, यहाँ पनि जब गर्छौँ, काम गर्छौँ, त्यतिकै त बस्दैनौँ। तर पनि नेपालमा होइन अब आफूलाई अल्छी लागिरहेको हुन्छ, 8 बजीसम्म सुत्छु है म आज, मलाई जाडो लाग्यो भन्दा पनि भयो होइन। जे पनि जिन्दगी त 2 दिन बाँचिन्छ, तर रिल्याक्ससँग बाँच्न पाइन्छ क्या आफ्नो देशमा हजुर।
अमेरिकै हो, अस्ट्रेलिया होस्, लन्डन होस्, युरोपियन कन्ट्री होस्, जहाँसुकै होस्, तपाईँले मजाले चाहिँ 24 घन्टामा चाहिँ लगभग तपाईँको 18 घन्टा काम गर्नुपर्छ। त्यो काम नेपालमा गर्ने हो भने यहाँ पनि त्यतिकै इन्कम गर्न सकिन्छ। बाहिर नबस्नुहोस् होइन, बाहिर पनि बस्नुपर्छ होइन, रेमिटान्सले धानेको छ देश। एउटै मात्र कुरा यहाँ के छ भने भ्रष्टाचारी नेताहरू छन् होइन देशमा। अलिकति हाम्रो बालबच्चाहरू जति हुन्छ उहाँहरूलाई पढाउने चाहिँ इन्भाइरोमेन्ट राम्रो हुँदैन अनि वातावरण अलिकति प्रदूषित हुन्छ। यी कुराहरूलाई चेन्जेस गर्न अब हामी युवाहरू लाग्नुपर्छ क्या। यदि यस्ता कुराहरू चेन्जेस गर्न सक्यौँ भने चाहिँ हामीले देशलाई बनाउन सक्छौँ, देशलाई परिवर्तन गर्न सक्छौँ। अनि यो परिवर्तन सँगसँगै हामीले विदेश जानुपर्ने आवश्यकतै हुँदैन, आफ्नो देशमा आनन्द बसेर काम गर्न पाइन्छ नि होइन। यहाँ आफ्नै जागिर हुन्छ, आफ्नै दोकान हुन्छ, आफ्नो पसलहरू चाहिँ टक्क टाइममा बन्द गरेर मलाई आज सन्चो छैन भन्दा नखोल्दा पनि भयो। तर विदेशमा बस्ने जति पनि दाजुभाइहरू हुन्छ, नेपालमा बस्ने हाम्रो दिदीबहिनी, महिला, आमा बुवाहरूले प्रोग्राम हेर्दै हुनुहुन्छ भने बाहिर बस्ने छोराहरूलाई, बाहिर बस्ने जो छोरीहरू हुनुहुन्छ उहाँहरूलाई टर्चर गर्ने काम नगर्नुहोस् कि घरको दुःख पीडा सुनाएर चाहिँ उहाँहरूलाई केही पनि हुनेवाला छैन। कहाँ कुन देशमा भए हुन्छ, तपाईँको समस्याको समाधान गर्न पनि सक्नुहुन्न, घरको समस्याको समाधान गर्न पनि सक्नुहुन्न होइन। अनि फेरि पनि हामी यस्तो भएन छोरा, त्यस्तो भएन छोरा, मेरो बुढा यस्तो भएन, यो भएन, यो भएन, तिम्रो आमाले यो गरिन्, तिम्रो बाउले यो गर्यो, यस्ता कुराहरू हामी युज गर्ने गर्छौँ कि यो सबैभन्दा ब्याड ह्याबिट, जसले चाहिँ तपाईँको छोरालाई, तपाईँको श्रीमान बाहिर हुनुहुन्छ उहाँलाई डिप्रेसनको शिकार भएर आउन सक्छ। उहाँहरूलाई झन् पीडा हुन्छ, पीडामाथि पीडा होइन, के गर्ने कसो गर्ने छटपटी हुन्छ। त्यो बल्ल बल्ल दिनभरि काम गरेर आयो, राति निन्द्रा पनि राम्रो पाउँदैन, अनि बाकसमा नफर्केर केमा फर्किन्छन् हाम्रा दाजुभाइहरू। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले मनन गर्नुपर्छ। थाहै नपाई चाहिँ यस्ता घटनाहरू घटिरहेका हुन्छन्, विचार गर्नुहोला। यहाँहरूलाई पनि मेरो आग्रह रहेको छ। राशिफलतर्फ लाग्छु। कर्कट राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। कर्कट राशि बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लगी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर पनि जुर्नेछ। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने मित्र, व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरूबीच आर्थिक कुरालाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। अध्ययनमा बन्न जाँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र कामको तालमेल नमिल्दा, मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। अवसरवादीहरूले को चङ्गुलमा परिनेछ भने रुपियाँ पैसाको कारोबार गर्दा पनि ध्यान दिनुहोला। आजको दिन सापट्टि लगिएका रकमहरू फिर्ता हुने छैनन्। जीवनसाथी तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ, अलिकति विचार गर्नु। सिंह राशि। 5 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हजुर। कन्या राशि, लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक साधन तथा सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ। आज ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। ओके, तुला राशिको पालो। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयको निर्णय तपाईँको पक्षमा आउनेछन्। अदालती निर्णयहरूलाई तपाईँ आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। पढाइमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन सक्नुहुनेछ। आफन्त मित्र तथा मामली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमाञ्चको क्षेत्र स्फूर्त बलियो बन्ने योग रहेको छ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन।
छिटो नहौ दिदी भन्दै हुनुहुन्छ सुमनजी। ल ठिक छ नि त हौ सुमनजी, म राशिफल नै भन्दैछु। वृश्चिक राशि शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर मानिसहरूलाई शिक्षित बनाउन सक्नुहुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग गर्ने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। 2 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पहिलाको भन्दा स्लिम भएको छु नि हो हजुर। तपाईँहरूले मोटी मोटी भन्नुहुन्छ अनि सधैँ मोटी मोटी भएर बस्नु त म चाहिँ। ल ठिक छ, धनुराशिको पालो। धनुराशि हुने मित्रहरू सामाजिक तथा राजनीतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सक्नुहुनेछ। आज दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सक्नुहुनेछ। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सक्नुहुनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहे भन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि हुने मित्रहरू बोलीको प्रभाव बढ्नुको साथै क्षमता प्रयोग गरी सबैलाई रिझाउन सकिनेछ। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। आज गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुर्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई सोचे जस्तो आम्दानी गर्न सकिनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्नुहुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ लाग्नेछ। समाजसेवा तथा राजनीतिमा समय लगानी गर्न सक्दा भविष्यका लागि जग बसाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। आजको दिन, आजको घडी र पला हजुरको लागि शुभ रहोस्, सुखद रहोस्। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नु। कर्म नै धर्म, कर्म नै पूजा। जीवनको 98% भाग्य मैले कर्मलाई सुम्पिदिएको छु भने कर्म नै सबै कुरा हो र सतत कर्म गर्नु चाहिँ आवश्यक छ। मैले तपाईँलाई पहिला पनि एउटा कहानी सुनाएको थिएँ नि हैन। एउटा बट्टामा तपाईँले सबैभन्दा पहिला बालुवा हाल्नुहुन्छ भने त्यहाँ न ढुङ्गा अट्छ, न गिटी अट्छ, न ठुला ठुला ढुङ्गाहरू अट्छ, केही पनि अट्दैन। तर यदि तपाईँले सबैभन्दा पहिले ढुङ्गा हाल्नुहुन्छ अनि त्यसपछि गिटी हाल्नुहुन्छ अनि साना साना कणहरू हाल्नुहुन्छ अनि बालुवा हाल्नुहुन्छ भने ती चारै वटा कुराहरू एउटा बट्टामा अटाउन सकिन्छ र बट्टा भर्ने जिम्मेवारी तपाईँको स्वयंको हो। ठुल्ठुलो ढुङ्गा भनेको हाम्रो परिवार हो, हाम्रो स्वास्थ्य हो। म तपाईँलाई बारम्बार भन्ने गर्छु, स्वास्थ्यलाई हाल्नुहोस् बट्टामा अनि परिवारलाई हाल्नुहोस्। परिवार र स्वास्थ्य जब मिलिसक्छ त्यसपछि गाडी, घर, तपाईँको आर्थिक विलासिताका सामानहरू त्यो हाल्नुहोस्, तपाईँको जागिरहरू हाल्नुहोस् हैन। अनि त्यसमा पछि मात्रै फाल्तु कुरा, यी बालुवाहरू जुन भर्छौँ नि हाम्रो जीवनमा, ती चाहिँ अनावश्यक हो हल्ला, अरूका कुरा काट्ने, अरूका अरू अरू कुराहरू हुन्छ नि, रक्सी खाएर हिँड्ने, तास जुवा खेल्ने, मनोरञ्जन गर्ने, यी सबै कुराहरू चाहिँ बालुवा हुन् कि यसलाई जीवनमा अन्तिम स्थान दिनुपर्छ। हामी जहिले पनि उल्टो पढ्छौँ कि घ ग ख क भनेर पढ्छ हामी नेपालीहरू भनिन्छ। पहिला घर बनाउने होइन, अनि घर बनाइसकेपछि चाहिँ खर्च गर्ने टन्नै, घर बनाइसकेपछि गाडी किन्ने, गाडी घर किन्ने होइन, अनि त्यसपछि खर्च गर्ने, अनि फेरि कमाइ गर्न थाल्ने क्या। पहिला कमाइ गर्नुहोस् अनि खर्च गर्नुहोस्, आफ्नो परिवारको लागि स्वास्थ्यको लागि खर्च गर्नुहोस्, अनि गरगहना किनेर राख्नुहोस्, अनि मात्रै घर बनाउनुहोस् भनिन्छ। घर नै त्यस्तो इम्पोर्टेन्ट छैन। मनलाई खुसी राख्नुहोस्, भाडामै बसेको जिन्दगी किन नहोस्, तर कर्म गरिरहनुहोस्, कमाइ गर्नुहोस् अनि खर्च गर्नुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो जिन्दगी जिउनुहोस्, आफ्नो परिवारको जिन्दगी स्वास्थ्य बनाउने। आज खाने बेलामा लोभ लाग्छ, अरे खुत्रुकेमा हाल्नु पैसा, सेभ गर सेभ गर सेभ गर, खानालाई लोभ लाग्छ। अनि खाने नखाएपछि बिरामी हुन्छ होइन, राम्रो फलफुलहरू नखुवाएपछि, जुसहरू नखुवाएपछि बच्चाहरू त्यस्तो तन्दुरुस्त हुँदैन। अनि बिरामी भएपछि हस्पिटल लग, जति लाग्छ पैसा नो प्रब्लम, 50,000 खर्च गर्न पनि तयार, लाख खर्च गर्न पनि तयार। अरे बाबा मिठो खाना दिए त उसको स्वास्थ्य जिन्दगी पनि बन्यो, रोग पनि लागेन, रोग लाग्ने खर्च खुवाउनुहोस् न, खाँदा सिद्धिँदैन है। कमाइ गर्नु चाहिँ पर्यो, कर्म गर्न छोड्नु भएन, अनि खानको लागि खर्च गर्न चाहिँ नबिर्सनुहोस्। खाने खर्च गर्दाखेरि चाहिँ सकिँदैन। अनि बरु गरगहना किनेर सेभ गरेर राख्नुहोस्, भोलि तपाईँलाई आपतकालीन अवस्थामा काम लाग्छ। घर त थोरै नै काम लाग्छ, घर बस्ने चिज मात्रै हो, सानो बनाए पनि हुन्छ। विलासिताका लागि 5 तला 6 तला घर बनायो, अनि त्यसपछि त्यसले केही दिन होइन, बढ्ने पनि होइन, घर जहिले पनि घट्दै आउँछ होइन, घरको दाम जहिले पनि घटिरहेको हुन्छ। बरु जग्गाहरूमा लगानी गर्नुहोस्, घर गहनाहरू किनेर ब्याङ्किङ गर्न सक्नुहुन्छ ब्याजमा। यस्ता धेरैहरू उपायहरू छन् क्या, सानो सानो कुराहरूलाई पनि हामीले ख्याल गर्नु पर्यो कि हजुर। आजको लागि राशिफलको सङ्केत र सम्भावना सकियो। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। जस्तो लागि पनि कमेन्ट गर्नुहोस्, राम्रो लागि पनि कमेन्ट गर्नुहोस्, नराम्रो लागि पनि कमेन्ट गर्नुहोस्। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मलाई सधैँभरि यसरी नै माया गरिदिइरहनु होला। आजको लागि म तपाईँकी प्रजिता, तपाईँको मोटी दिदी बिदा चाहन्छु। स्लिम भएर देखाउँछु कि म एक दिन। आफ्नो ख्याल गर्नुहोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा हाम्रो ज्योतिषजीलाई धेरै धेरै धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आजको लागि हाम्रो सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्दै गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन।